पहिला आफूले इज्जत गर्नुपर्छ अरूसँग इज्जत लिनलाई। हेर्नुहोस्, सानो बच्चालाई पनि तपाईँ भन्यो भनेदेखि भोलिपल्ट त्यसले आफै तपाईँ भनिदिन्छ कि त्यसलाई लाज भएर।
उहाँ रोलमा चाहिँ छुच्चिने डेन्जरै हो, छोरालाई र छोरीलाई पेल्ने खालको रोल हो। अनि त्यहाँपछि अहिले पछि नबोल्ने कम, यति नै हो। सुटिङ गर्दाखेरि बोलाए बोल्ने, हाँसे हाँसिदिने, नत्र मतलबै छैन, आफ्नै तालमा।
आमा, भात पाकेको भए भात खाइहालौँ न त, बुवा आउन ढिला हुन्छ होला, मलाई एकदमै भोक लागेको छ।
खालास भात, दिनभरि गाउँ चारेर हिँड्यो, कामकाज केही छैन। पहिला एक गाग्री पानी लिएर आउने अनि मात्रै खाना खाने।
के भयो भने?
ए के होइन, आमाले भात किन सेलाउनु, अलिक छिटै खाइहाल त, बुवा आउन ढिला हुन्छ भन्नुभयो, अनि त्यही भएर अनि गफ गर्दै आमा छोरा।
ए ल ठिक छ बाबु, तँसँग एउटा मेरो काम छ, भात अहिले खाम्ला, यता कोठामा आइज त।
मलाई त कराउनु नै हुन्न।
केही भन्नु हुँदैन, बिगार्यो भने
अह, बिगाऱ्यो भने पनि कराउनु हुन्न, यसरी गर भन्नुहुन्छ, अब त्यसरी नै गर्दाखेरि कराउनु हुन्न।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
है। नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा बासुदेब सिरियलका टिम आउनुभएको छ। उहाँहरूलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
नमस्ते।
नमस्ते।
नमस्कार, धन्यवाद हजुर यहाँलाई पनि।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ डेन्जर दादा आजभोलि त्यो दिनचर्याहरू?
आज भोलि अलिअलि काम भइरहेछ, उहाँको बासुदेब सिरियलमा काम भइरहेछ, अनि अर्को भैरवी भन्ने काम भइरहेछ, काम अलिअलि भइरहेछ, त्यही घरमा बस्ने, काम नभएला भएको बेला सुटिङमा जाने, यसरी बिताइरहेको छु आजभोलि।
हाम्रो डाइरेक्टर सर चाहिँ कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
अब म त अति नै व्यस्त हजुर, त्यति धेरै व्यस्त त भन्न मिल्दैन, तर आजभोलि चाहिँ पर्लै व्यस्त छु। सिरियलमा पनि अलिअलि टाइम दिनै पर्यो होइन, त्यता पनि अलिकति टाइम दिनै पर्यो। यताउति अब भाइ साथीहरू कता कता हुनुहुन्छ, गफ गफ गर्नै पर्यो, खोजी खबर गर्नै पर्यो। त्यसले गर्दाखेरि अब आगामी हप्ता कसो गर्ने के गर्ने भन्ने छलफल गर्दा गर्दै अलिकति बिजी बिजी नै भइरहेछ। त्यसले गर्दाखेरि आजभोलि अलिकति बिजी बिजी नै छु सर म।
तपाईँहरूले पल्लो गाउँ भन्ने सिरियल चाहिँ 52 भागसम्म सार्वजनिक गर्नुभएको थियो, फेरि अहिले त्यसलाई रोकेर बासुदेब सिरियल चाहिँ स्टार्ट गर्नुभयो। थोरै बताइदिनुहोस् न, यो सिरियल कस्तो खालको सिरियल हो, कति भागसम्म प्रसारण भयो?
यो चाहिँ पल्लो गाउँ भन्ने सिरियल चाहिँ एउटा गाउँको टिपिकल कथा विषयवस्तुमा मैले बनाउनु खोजेको हो। त्यसको स्क्रिप्ट पनि म आफैले लेखेको हो, अनि डाइरेक्सन पनि मैले नै गरेँ। त्यसपछि मैले नै त्यसमा अभिनय पनि गरेँ एउटा खुर्पी ठ्याकको रोलमा। त्यो चाहिँ अब अहिले कुनै पनि सिरियलमा नदेखिया भएर खुर्पी ठ्याकको रोलमा तिन चारवटा खुर्पी ठ्याक त्यो खुर्पाहरू भिरेर टाउकोमा फुल भएको टोपी राखेर होइन, अलिकति छुट्टै ड्रेस भएर मैले त्यो गरेँ, गर्दै पनि आएँ। अनि त्यो चाहिँ मैले अहिले बुझ्दाखेरि त्यो चाहिँ के थियो भने त्यो मेरो एउटा स्ट्रगल पिरियड थियो क्या। किनभने मैले योभन्दा पहिला मैले काम त गरेँ, मैले म्युजिक भिडियोहरूमा काम चाहिँ गरेँ, तर मैले सिरियल गरेको थिइनँ। सिरियलमा मैले कुनैकोमा काम पनि गरेको थिइनँ। त्यो भएको भएर चाहिँ मैले त्यो चाहिँ त्यहाँबाट मैले सिक्दै आएँ, सिक्न पाएँ मैले। यो डाइरेक्सन पनि मेरो त्यहाँबाट जिरो लेभलबाट सुरु भएको हो, अनि स्क्रिप्ट लेख्ने पनि त्यहीँबाटै मैले जाने हो। त्यो भएर मैले त्यहाँबाट चाहिँ सिकेर सिक्दा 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 मैले 52 भागसम्म पुगेँ। त्यति बेला मैले अलिकति नाम चलेको पुराना कलाकार मैले कुनै पनि हालिनँ, किनभने म आफैले काम जानेको थिएन, त्यो भएर मैले हाल्न चाहिनँ। अनि बासुदेवमा आएर चाहिँ फेरि मैले हाम्रो डेन्जर दादालाई अफर गरेँ, ल अब हजुर पनि आउनु पऱ्यो मेरो सिरियलमा काम गर्नलाई, अब जति सिक्नु मैले सिकिसकेँ, अब म काम गर्न सक्छु, यहाँहरूको अगाडि अब म काम गरेर देखाउने छु, सिरियलमा काम गर्न आउनु पऱ्यो भनेर भनेपछि अनि उहाँले मेरो कुराहरू नकाटेर ठिक छ म आउँछु भनेर अनि उहाँ अहिले मेरो बासुदेब सिरियलमा मेरो बुवाको भूमिकामा काम गरिरहनु भएको, अनि उहाँ चाहिँ फेरि मेरो आमा सौतानी आमा हुनुहुन्छ, उहाँ चाहिँ सौतानी आमा हुनुहुन्छ। त्यसरी हामीले अहिले मिलेर अगाडि बढिरहेका छौँ। त्यहाँसम्म आउँदाखेरि मैले केही हदमा काम सिकेँ, अझै सिक्दै पनि छु, राम्रो गर्ने प्रयास गरिरहेको छु मैले।
मनिषाजी, कस्तो अनुभव भइरहेको छ डाइरेक्टर सरसँग बस्दा र हाम्रो डेन्जर दादाको बिचमा बस्दाखेरि?
एकदम रमाइलो लागिरहेको छ।
एकदम चिया पिउनु त भएको छैन नि?
छैन,
योभन्दा पहिला अन्तर्वार्ता दिनुभएको थियो कि थिएन?
मैले दिएको छैन अहिलेसम्म।
दिएको थिएन है।
अच्छा
यो सिरियल चाहिँ कहिलेसम्म प्रसारण हुन्छ थोरै बताइदिनुहोस् न डाइरेक्टर सर।
यो सिरियल चाहिँ अब अहिले हामीले अलिकति पानीको समस्याले गर्दा हामी एक हप्ता अघिल्लो हप्ता हामीले सुटिङ गर्न सकेनौँ। अनि यो हप्ता फेरि बिचमा गर्ने भन्ने कुरा थियो, त्यसमा अलिकति यो तिजले पनि छोयो। अनि चेलीहरू अलिकति तिजमा अलिक व्यस्त भएको देखेर तिजको भोलिपल्ट हामी चाहिँ शनिबार मात्रै सुटिङ गर्ने गरेका छौँ। अरू बेला सबैजना आफ्नो अफिसमा बिजी हुने भएको भएर शनिबार गर्ने गरेका छौँ। यो आउँदो शनिबारलाई छोडेर हामीले अर्को शनिबारबाट फेरि निरन्तरता दिने विचार गरेका छौँ। त्यो चाहिँ हाम्रो स्क्रिप्ट सबै रेडी भइसकेको छ। हामीले एकदम अब यो आउँदो शनिबारलाई छोडेर अर्को हप्ताको शनिबारबाट चाहिँ एकदम नियमित रूपमा हामीले काम नछुटाइकन गर्ने हामीले सोच बनाएर हामी अगाडि बढ्दैछौँ।
बासुदेब सिरियलमा चाहिँ हाम्रो डेन्जर दादाको कस्तो भूमिका छ?
बासुदेब सिरियलमा मेरो कस्तो भूमिका भन्दाखेरि मेरो चाहिँ बासुदेब मै हो, बासुदेब मै सिरियल नाम मेरो टाइटलबाट उठाएको छ। उहाँ चाहिँ मेरो छोराको भूमिकामा हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमती कान्छी श्रीमतीको भूमिकामा हुनुहुन्छ।
कान्छी श्रीमती
जेठी श्रीमती परलोक गइसक्नु भएको हुनुहुन्छ, उहाँ जेठी श्रीमतीको छोरो हुनुहुन्छ। त्यसमा चाहिँ भूमिका गरेर काम गरिरहेको छु अहिले।
भनिसकेपछि कान्छी श्रीमती यहीँ हुनुहुन्छ।
हजुर,
कान्छी श्रीमती के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानलाई?
भन न।
के भन्नु अब उहाँको श्रीमतीको रोलमा भूमिका गर्न पाएको छु, खुसी लागेको छ।
घरमा झगडा त पर्दैन नि सर कान्छी श्रीमती ल्याउँदा?
होइन होइन, मेरो घरमा अब श्रीमती फिल्म यस्तो सिरियलमा काम गर्दा श्रीमती त अब 20-30वटा 40वटा भन्दा माथि भइसक्यो होला अहिलेसम्म होइन। कतिजनालाई भिलेनको रोल गर्दाखेरि रेपको सिन गरियो होला, त्यो नराम्रो त होइन, हाम्रो काम हो हाम्रो त्यो। अब घरमा हेरेर रिसाउँदैन, त्यस्तो केही फरक पर्दैन, त्यो भनेको काम हो हाम्रो, बुझ्छन् क्या घरमा पनि।
हाम्रो मनिषाजी चाहिँ कसरी जोडिनु भयो यो बासुदेब सिरियल टिमसँग होइन दिनुभयो
मैले डेन्जर दादालाई चाहिँ पहिलेदेखि फेसबुकमा चिनिरहेको थिएँ, अनि मैले पनि त्यो एक्लै सिरियलमा गर्दै थिएँ। अनि उहाँले आउन त यस्तो रोल छ भन्नुभयो, अनि उहाँले भनेपछि म आइहालेँ। अनि सुरुमा।
भनिसकेपछि उहाँले अफर गर्नुभयो।
हजुर।
हाम्रो डेन्जर दादाले चाहिँ नवप्रतिभालाई कतिको स्थान दिनुहुन्छ?
होइन, मैले दिन्छु नयाँ मान्छेहरूलाई चाहिँ म पहिला भन्छु यस्तो हुन्छ यस्तो हुन्छ, सिरियल लाइन यस्तो हो, फिल्म लाइन भनेर म सम्झाउँछु, पहिला बताउँछु होइन। अनि गर्न इच्छा छ, गर्न सक्छौ भने आऊ, कला चाहिँ हुनु पऱ्यो आफूसँग है, के कला के गला हुनु पऱ्यो। केही नभई केही नजानिकन मैले सेटमा लगाउँदाखेरि त मेरो बेइज्जत हुन्छ नि त, अलिअलि जान्नु पऱ्यो नि त। यिनले त्यहाँ सिक्दैछिन्, राम्रो गर्दैछिन्, भोलि राम्रो ठाउँमा गर्दाखेरि यिनलाई ल यिनले सिक्यो भने मैले राम्रो ठाउँमा लान सक्छु नि त होइन। यहाँ त अहिले सिक्दैछिन् कि गरिरहेको छिन्, राम्रो गर्छन् तर एक्टिङ चाहिँ।
हाम्रो डाइरेक्टर सरतर्फमा जान चाहे, कतिपय कलाकारले चाहिँ गुनासो गर्छन् कि डाइरेक्टरले चाहिँ केटीहरूलाई मिसयुज गर्छन् भनेर, हाम्रो सरले चाहिँ कतिको गर्नुहुन्छ?
यो चाहिँ मान्छेमा भर पर्ने कुरा हो। मेरो टिममा जति पनि चेलीहरू आउनुभएको छ, मैले उहाँहरूलाई सबैलाई बहिनी भन्ने गर्छु। मैले भन्नु नै चेली हो, त्यो भएको भएर म चेलीलाई अलिक बढी इज्जत पनि गर्ने गर्छु। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ छैन, त्यो नभएकै कुरा हो।
प्राय डाइरेक्टरहरू त फटा हुन्छ भन्छन् नि, कसरी लिनुहुन्छ यो भनाइलाई?
अब फटा हुन्छन् पनि होला, फटा हुन्छन् पनि होला, हुँदैनन् भन्नु मिल्दैन। म चाहिँ पल्लो गाउँदेखि अहिले बासुदेवसम्म आइपुग्दाखेरि मेरो अगाडि एकदम चर्चित डेन्जर दादा हुनुहुन्छ होइन। उहाँले पनि आजसम्म मलाई कम्प्लेन गर्ने ठाउँ चाहिँ मैले दिएको छैन। किन दिएको छैन भनेदेखि मैले पहिला जे जाने त्यो सिकाउँदै आएँ, सिक्दै आएँ। अनि त्यहाँदेखिबाट अहिले आएर केही कुराहरू उहाँले सिकाउनुहुन्छ मलाई, केही कुराहरू म आफै गर्छु। त्यसले गर्दाखेरि त्यत्तिको फटा भइएको छैन। हामीले जति पनि कलाकारहरू लिएर आएका छौँ, उहाँको पारिश्रमिक दिनको कति हो त, त्यो चाहिँ हामीले कहिल्यै पनि उधारो छोडेर चाहिँ जाऊ भन्ने गरे छैन। दिनभरि आइयो, बस्यो, काम गर्यो, के छ हिसाब आफ्नो सट्ट पठाउनु।
भनिसकेपछि सबै कलाकारले आफ्नो पारिश्रमिक पाएका छन्।
एकदम कुनै पनि व्यक्तिको अहिलेसम्म रोक्या हुने छैन। आउनुहुन्छ, काम गर्नुहुन्छ, दिनभर काम होस् या नहोस्, बेलुका भइसकेपछि चाहिँ मेरो म्यानेजर हुनुहुन्छ एनबिएन नारायण सर, उहाँसँग भेटघाट गर्नुहुन्छ। गुनासो कहीँबाट त्यस्तो आउने बाटै छैन। उहाँलाई भेटेपछि के छ आफ्नो दिनको कमाइ कति हो, त्यो के हो, लिनुपर्ने कति हो, बाँकी थियो कि थिएन, हिसाब क्लियर गरेर सट्ट जानुहुन्छ। हाम्रो चाहिँ जहाँ छुट्टिँदाखेरि रिसाउने, फेरि भोलिपल्ट म आउन भ्याउँदैन, त्यो चाहिँ छैन हाम्रो टिममा। त्यो हुने मैले एउटा ठाउँै बनाएको छैन।
अब पछिल्लो समय धेरै सिरियलहरू बजारमा आइरहेका पनि छन्, बिचमा आउँछन्, त्यसपछि फेरि पनि बन्द हुन्छन्। यो सिरियलको चाहिँ कस्तो खालको योजना बनाउनु भएको छ? निरन्तर कति भागसम्म प्रसारण गर्ने?
यो सिरियल चाहिँ यति नै भाग भन्ने ठ्याक्कै छैन, तर यो सिरियल अब बन्द पनि हुँदैन। यो एकदम यो अगाडि बढी नै रहन्छ, निरन्तरता यसले पाइ नै रहन्छ। बासुदेब नामबाट यो सिरियल धेरै नै भाग निस्किन्छ। यो यतिमै गएर पहिला चाहिँ मैले पल्लो गाउँ सिरियल चाहिँ के हो भनेदेखि नामअनुसारको स्क्रिप्ट मैले अलिक दिन सकिनँ। म एउटा सिक्दै थिएँ, मलाई पनि राम्रोसँग थाहा थिएन। मभन्दा अलिक अग्रज व्यक्ति मेरो अगाडि कोही पनि हुनुहुन्न थियो, किनभने मैले ल्याउन पनि चाहन्न थिएँ। त्यो भएर मैले जे जाने त्यो सिकाएँ। अहिले मैले अलिकति केही हदमा अनुभव लिएको भएर मेरो आफ्नै अनुभव र म जानेका बुझेका कलाकारहरूको सल्लाह सुझाव अनुसार यसलाई म अब नरोकिकन एकदम सरर अगाडि जाने मेरो विचार छ। यो 2 हप्ता रोकियो, त्यसको लागि यो च्यानल हेरेर बस्नुहुने मित्रहरूलाई म माफी चाहन्छु, किनभनेदेखि हामीले 2 हप्ता रोक्यौँ होइन, अब चाहिँ रोकिँदैन, अब निरन्तरता यो सिरियल आउँछ, बासुदेब सिरियल आउँछ। त्यसले गर्दाखेरि अब यो धेरै अगाडि जान्छ, यो रोकिँदैन। यो यति नै भागमा रोकिन्छ भन्ने चाहिँ यो कन्फर्म छैन। यो तपाईँको 52 भाग काटौँ न, अझै माथि यो गइ नै रहन्छ, निरन्तर यसले दिइरहन्छ।
दर्शकको माया पाएन भने सर?
दर्शकको माया पाइएन भनेदेखि दर्शकको माया कसरी पाउने त? पहिला आफूले माया गर्नु पर्यो अरूको माया पाउनलाई। पहिला आफूले इज्जत गर्नुपर्छ अरूसँग इज्जत लिनलाई। हेर्नुहोस्, सानो बच्चालाई पनि तपाईँ भन्यो भनेदेखि भोलिबाट त्यसले आफै तपाईँ भनिदिन्छ कि, त्यसलाई लाज भएर। त्यसले गर्दाखेरि चाहिँ पहिला आफूले सम्मान गरेपछि अनि अरूबाट सम्मान त अवश्य पाइन्छ। दर्शकको माया पाउन, दर्शकको माया पाउने खालको काम हामीले गर्नु पर्यो। अनि दर्शकले आफैले खोजेर भए पनि माया गर्नुहुन्छ क्या, मैले फलानु मान्छेलाई माया गर्न परेको थियो, उहाँ कहाँ हुनुहुन्छ होला, त्यसरी चाहिँ हामीले तान्ने एउटा वातावरण गर्न सक्नु पर्यो। हामी त्यसमा दौडानमा कुदिरहेका छौँ अहिलेसम्म चाहिँ।
हाम्रो मनिषाजी, यो बासुदेब सिरियल हेरेर दर्शकले कस्तो खालको सन्देश लिन सक्छ?
यो बासुदेब सिरियल चाहिँ अरू कथावस्तुभन्दा एकदम फरक खाले छ। अब दर्शकबिनहरूको साथ सहयोगको खाँचो छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ धेरै बोल्नु हुँदो रहेनछ, छुच्ची हुनुहुन्छ क्या हो?
रोलमा चाहिँ फेरि छुच्ची नै रियलमा चाहिँ खासै म बोल्दिनँ।
रोलमा
हाम्रो डेन्जर दादा उहाँ कस्तो हुनुहुन्छ?
उहाँ रोलमा चाहिँ छुच्चिने डेन्जरै हो, छोरालाई र छोरीलाई पेल्ने खालको रोल हो। अनि त्यहाँपछि अहिले पछि नबोल्ने कम, यति नै हो। सुटिङ गर्दाखेरि बोलाए बोल्ने, हाँसे हाँसिदिने, नत्र मतलबै छैन, आफ्नै तालमा। मान्छे ठिक हुनुहुन्छ एकदमै, उहाँ पनि नयाँ हो, सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। भोलि उहाँको यो बानीले गर्दा माथि पुग्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो बासुदेब सिरियल कस्तो होला भनेर दर्शकले झल्को गइसकेको छ। तपाईँहरूले थोरै एउटा डाइलग बोलेर दर्शकलाई सुनाइदिनुहोस् न।
आमा, भात पाकेको भए भात खाइहालौँ न त, बुवा आउन ढिला हुन्छ होला, मलाई एकदमै भोक लागेको छ।
खालास भात, दिनभरि गाउँ चारेर हिँड्यो, कामकाज केही छैन। पहिला एक गाग्री पानी लिएर आउने अनि मात्रै खाना खाने।
के भयो भने?
ए के होइन, आमाले भात किन सेलाउनु, अलिक छिटै खाइहाल त, बुवा आउन ढिला हुन्छ भन्नुभयो, अनि त्यही भएर अनि गफ गर्दै आमा छोरा।
ए ल ठिक छ बाबु, तँसँग एउटा मेरो काम छ, भात अहिले खाम्ला, यता कोठामा आइज त।
भनिसकेपछि छोरालाई भात नदिने, तपाईँ नदिने भात,
भात त दिने,
पानी ल्याउनु चाहिँ पर्ने।
काम गरेपछि दिने,
काम गरेपछि दिने।
काम गरिसकेपछि दिने।
काम गर्नु पऱ्यो दिने हो।
यो सिरियलमा चाहिँ कतिजना जति कलाकार छन् सर?
यो सिरियलमा कलाकार हाम्रो 18 जना जति हुनुहुन्थ्यो, एक दुई भाग हामीले गर्दाखेरि होइन। अनि अब चाहिँ किनभने 18 जनाको ठ्याक्कै काम अलिक परिहाल्दैन नि त, त्यो भएर दुई चारजना अलिकति कम भएर सुरु हुन्छ। हाम्रो 14 जना कलाकार हुनुहुन्छ।
भनिसकेपछि 14 जना कलाकारहरू हुनुहुन्छ होइन?
अब नियमित रूपमा चाहिँ 14 जना कलाकार हुनुहुन्छ हाम्रो यहाँ।
हाम्रो डेन्जर दादालाई चाहिँ गुन्डाको रोलमा हामीले देख्दै आएको होइन, यो सिरियलमा चाहिँ एउटा बाउको भूमिका निर्वाह गर्नुभएको रहेछ, कस्तो लागेको छ?
अब कलाकार हो, कलाकार भइसकेपछि खलनायकको पात्र पनि गर्नुपर्दो रहेछ, एउटा भूमिका, एउटा घर गृहिणी बाउको रोल पनि गर्नुपर्ने छ, त्यो पनि सबै कुरा चाहिँ अनुभव बटाउन चाहन्छु म चाहिँ। क्यारेक्टरमा घुसेपछि बाउको रोल पनि गर्न पाइयोस्, गुन्डा पनि गर्न पाइयोस्, हुन्छ नि, कसै दाजुभाइको रोल पनि गर्न पाइयोस् होइन, त्यो चाहिँ सबै खालको रोल गर्न मलाई मनपर्छ।
हाम्रो मनिषाजीतर्फ जान चाहे, यो चित्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ?
भविष्य अब आफूले राम्रो गर्न सके राम्रो हुन्छ, अब त्यो बिचमै छोड्यो भने फेरि छैन यसको भविष्य।
भनिसकेपछि तपाईँले चाहिँ कस्तो खालको भविष्य देख्नु भएको छ?
मैले चाहिँ अब यो बासुदेब सिरियलबाट चाहिँ अलि राम्रै तरिकाले माथि नै जाउँ भन्ने तरिकाले गर्न खोजिरहेको छु।
हाम्रो डाइरेक्टर सरतर्फ जान चाहे, अहिले पछिल्लो समयमा चाहिँ कलाकारहरू चाहिँ विदेश जाने प्रचलन बढ्दैछ, कलाकारिता क्षेत्रमा भविष्य छैन भन्छन्, के भन्न चाहनुहुन्छ?
कलाकार क्षेत्रमा भविष्य अलिक कम त कमै भएको हो होइन, किनभनेदेखि एकदम कम्पिटिसनको जमाना छ। अहिले प्रत्येक व्यक्तिहरूले नै भिडियोहरू बनाइरहनु भएको छ, सिरियलहरू बनाइरहनु भएको छ, हरेक भिडियोहरू बनाइरहनु भएको छ। त्यसले गर्दाखेरि राम्रो अभिनय गर्न सक्यो, राम्रो कथा लेख्न सक्यो, राम्रो काम गर्न सक्यो भने यसमा भविष्य राम्रो छ। अनि अलि दर्शकलाई रुचाउने खालको काम गर्न सकिएन भनेदेखि अलि नराम्रै हुन्छ, गाह्रो गाह्रै हुन्छ ठिक न। त्यसले गर्दाखेरि उहाँहरू भएको अब बरु पछि आएर चाहिँ अरूको पछाडि लाग्दैन, बरु म आफै बनाउँछु, अब गएर केही पैसा कमाएर आउँछु भन्ने सोच राखेर फेरि उहाँहरू गइहाल्नुहुन्छ कि त्यो हुन्छ। एउटा अब कुरा गर्नै पर्दाखेरि यो लाइनमा छिर्नलाई म पनि विदेशै गएको हो। म 10-15 वर्ष जति अरूको पछाडि दौडेँ, पछि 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 दौडेँ, एकछिन मैले खेल्न पाइनँ। अब कुनै दिन चाहिँ म यो सिरियल बनाएरै छोड्छु, म यो काम गर्छु नि भनेर म नि साउदी अरब हिँडेकै हो। त्यसपछि आएर म अब काम गर्छु भनेर अनि फेरि मैले यो सुरु गरेकै हो। म नि विदेशै गएर आएरै सुरु गरेँ हो।
भनिसकेपछि विदेशमा गएर पैसा कमाएर ल्याएर सिरियल बनाउनु भयो।
अब त्यही भन्दा नि फरक पर्दैन सर। एक म 5-6 वर्ष विदेश सिएर फेरि नेपालमा आएर बसेर अनि गफगाफ गरेर अनि पहिला अनि आफूले काम सिकेँ, अनि काम सिकेपछि अहिले अब डेन्जर दादाहरू जस्तो व्यक्तिहरूसँग मैले काम गरिरहेको छु। सिक्नको लागि मैले 1देखि 52 भागसम्म मैले खर्च गरेरै गरेँ। काम सिकेँ पनि मैले अलिअलि अनुभव लिने मैले मौका पाएँ। त्यसपछि चाहिँ अहिले अब चाहिँ बोलाएर मैले काम गर्नु पाएँ।
कुनै पनि डाइरेक्टरले सिकेर सिरियल बनाउँदैन अहिलेसम्म। उहाँ चाहिँ कस्तो व्यक्तिमा पर्नुभयो भने पहिल्यैदेखि मलाई थाहा हुँदादेखि नै उहाँ क्यामेरा स्यामेरा खिच्ने, भिडियो सिडियो बनाउने, अपलोड सपलोड हाल्ने गर्ने खालको मान्छे। उहाँ यो लाइनमा उहाँ एकदम सोखिन, कलाकार बन्ने, डाइरेक्टर बन्ने उहाँको चाहना, उहाँको इच्छा एकदमै पहिलेदेखि नै उहाँ यसमा एकदमै लाग्नु चाहने। त्यही कारणले अब समस्या, घर परिवारको समस्या नमिलेर पनि काम गर्नु, पैसा समस्या नमार्नु त सकिँदैन। अनि बाहिर जानुभयो, आउनुभयो, अनि काम गर्नुभयो। 52 भागसँग काम गर्ने, सिक्न काम गरे भने चाहिँ 10-15 जना 20 जना कलाकार हुन्छ र त्यहाँ कति खर्च भयो होला 52 भागसम्म भन्नु नि तपाईँको 5-6 लाख सकेन। थोरैमा पनि थोरै बजेटमा काम गर्दा 5-6 लाख सक्यो। 5-6 लाख रुपियाँ सकेर उहाँले अहिले बासुदेब सिरियलमा हात हाल्नुभएको छ। बासुदेब सिरियलमा हात हाल्दाखेरि काम राम्रै निस्किरहेको छ, अहिले नराम्रो निस्किएको छैन।
हाम्रो डाइरेक्टर सर चाहिँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो छ, थोरै बताइदिनुहोस्।
उहाँको स्वभाव एकदम राम्रो, हँसाउने, आफू पनि हँसाउने, अरूलाई पनि हँसाउने, हाँस्ने, रमाइलो गर्ने, काम गर्ने, कोहीसँग रिसाउनुहुन्न, हाँसेर म डाइलग दिनुहुन्छ, हाँसेर जवाफ दिनुहुन्छ उहाँ जहिले पनि। उहाँको स्वभाव एकदम राम्रो। सेटमा चाहिँ उहाँको र मेरो सोच एउटै छ नि, जहाँ हामी काम गर्छौँ त्यहाँ चेली केटी मान्छे जोसुकै होस् न, मेरो गर्लफ्रेन्डै त्यहाँ गइछ भने पनि के हुन्छ भने त्यहाँ एउटै समान हुन्छ काम गर्न गएपछि। उहाँ अब उहाँको श्रीमती पनि त्यहाँ आउनु भने त्यहाँ कसैले नराम्रो बोल्दैन क्या, सब सेलिब्रेटी रूपमा हेरिन्छ क्या। बाहिर उसको श्रीमती होला, उसको गर्लफ्रेन्ड होला, उसको बोयफ्रेन्ड आफ्नो ठाउँमा छ नि त्यो त। हाम्रो सेटमा सुटिङ गर्ने ठाउँमा सबै हाम्रो लागि बराबर। म गराउँछु, कसैलाई नराम्रो नभन्ने, कसैले के नभन्ने। सेट भनेपछि त्यो भगवान् हो त्यहाँ भनेको होइन। अब जस्तो भैरवी सिरियल गरिरहेको छु मैले अहिले, त्यहाँ सब ह्यान्डल गर्नेदेखि कलाकार अब सेनापतिबाट मैले गरिरहेको छु त्यहाँ अहिले। त्यो सिरियलमा पनि नराम्रो कसैले गर्दैन, नराम्रो कसैले बोल्दैन, आफ्नो सिन सकिने चक्क गरेर बस्ने, खाने, नराम्रो काम गर्नुहोस्। सिस्टम चाहिँ त्यो वातावरण मैले काम गर्ने ठाउँमा चाहिँ त्यो वातावरण हुन्छ जहाँ पनि नराम्रो कसैले पनि हुँदैन। बाहिर गएपछि जेसो गर न, हामीले के मतलब आफ्नो तिमीहरू निजी जिन्दगीमा, उसको पर्सनल जिन्दगीमा मैले ए तँ नगर मैले भन्न मिल्छ? मिलेन नि त। सेटमा चाहिँ अनुशासन भएर बसेर काम गर, बाहिर जे गर मलाई मतलब छैन।
हाम्रो मनिषाजीलाई चाहिँ डाइरेक्टर सरले कतिको गाली गर्नुहुन्छ टेक खाँदाखेरि, कोही बेला नजान्दाखेरि?
डाइरेक्टर सर एकदम सपोर्टिभ हुनुहुन्छ होइन, नजाने कुरोलाई फेरि
हुन्छ नि त, डाइरेक्टरहरू त रिसाउँछन् नि त, अब सिकाइरहँदाखेरि अब नव प्रतिभालाई होइन, नयाँ कलाकारहरूलाई त अब सिकाउनुपर्छ, धेरैचोटि सिकाउँदाखेरि पनि रिस उठ्छ। तपाईँले चाहिँ कतिको गाली गर्नुहुन्छ कि
मलाई त कराउनु नै हुन्न।
केही भन्नु हुँदैन बिगाऱ्यो भने?
अह, बिगाऱ्यो भने पनि कराउनुहुन्न, यसरी गर भन्नुहुन्छ, अब त्यसरी नै गर्दाखेरि कराउनुहुन्न।
हाम्रो सर हो त
मेरो चाहिँ बानी कस्तो भनेदेखि एक दुईचोटि सिकाउने, अनि त्यहाँबाट अब चाहिँ मलाई रिस उठ्ला, अब मैले पिट्नै पर्छ कि क्या भने ठ्याक्कै मिलिहाल्छ। फेरि मैले भन्ने त्यही नै हो।
भनिसकेपछि फर्काइसकेपछि ठिकमा आउँछन् होइन कलाकार?
हजुर, म चेलीहरूको म सिधा कहिले पनि फेसमा हेरेर कुरा गर्दिनँ, म आफ्नै पारमा अब चाहिँ मैले चटक नै हान्न पर्ने भयो भने त भनेपछि अनि ठ्याक्कै मिलिहाल्छ कि त्यो गरिहाल्ने के।
एक्टिङ गरिहाल्छ नि।
अनि फेरि उहाँको चाहिँ बानी कस्तो भनेदेखि सुरुमा चाहिँ अलिकति कस्तो कस्तो हुन्छ, त्यहाँबाट काम सुरु भएपछि एकदम ठ्याक्कै जे चाहियो त्यो ट्याक ट्याक निस्किने। अनि सेटबाट के अरे टेकबाट बसेपछि चुप्पो लाग्ने, कोहीसँग नबोल्ने के, टक्क बस्ने, कोही बुढाहरू आएर बोल्यो भने बोलिदिने, चुप्पो लाग्ने, तपाईँ रेडी? अँ रेडी मात्रै। अरूसँग बस्ने, गफ गर्ने, त्यो टिकटक खिच्ने बन्द छैन, चुप्पो लाग्ने बसिरहने।
भनिसकेपछि अनुशासित हुनुहुन्छ।
एकदमै अनुशासित। किन उहाँबाट हाम्रो त्यहाँभित्र भएका व्यक्तिहरूले पनि केही कुराहरू सिकेका छन्। ए हामी यसरी बस्दाखेरि चाहिँ नि हाम्रो सुटिङलाई अलिक सहज हुँदो रहेछ है, डिस्टर्ब हुँदो रहेछ अरूको टेक लिँदाखेरि भन्ने कुरा धेरै सिक्नु भएको हाम्रो साथीहरूले पनि। पहिला पहिला एकदम हल्ला गर्ने, अलिकति पर जाने, ब्याकग्राउन्ड आवाजहरू आयो लाउने यसो नगर्ने भनेर हामी कराउनु पर्थ्यो। अहिले उहाँबाट धेरै कुरा सिक्नु भएको छ, किनभने उहाँ जसै गरी अहिले चुपलाल मान्छेहरू बस्न थाले छन् कि, त्यो भएपछि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। त्यो हो नि।
कलाकारलाई म्यानेज गर्न, कलाकारलाई सिकाउन कतिको सहज छ सर?
कलाकारलाई सिकाउनलाई अलिकति नयाँ नयाँलाई चाहिँ अलिकति गाह्रो गाह्रै हुँदो रहेछ होइन। अनि काम गरेकोले चाहिँ फेरि धेरै सजिलो, एकदम आनन्द आउने के, जति खिच्दै गयो खिचाइ खिचै गर्न मन लाग्ने क्या, किनभने कुनै पनि कुरा नबिग्रिने, आफूले चाहेको कुरा निकाल्न सकिने, त्यो भएको भएर चाहिँ धेरै सजिलो, पुरानोमा चाहिँ अलिक सजिलो हुन्छ भयो मलाई। अनि नयाँमा चाहिँ अलिकति गाह्रो गाह्रै भयो, दुई चार ताल सिकाउनु पर्ने। फेरि म चाहिँ त्यो सिकाएर झर्कीफर्की गर्ने होइन, मजाले सिकाउने सिकाउने सिकाउने, 50 टेकमा सिकेँ नि ओके, केही छैन। मलाई त्यहीँबाट लाखौँ रुपियाँ कमाएर खानुपर्छ भन्ने लागेको छैन। एउटा मेरो यो सपना हो, सपना भएको भएर चाहिँ यसैबाट चाहिँ नि म अलिकति अगाडिबाट दुई चारजनाको सामु चिनिन सक्छु कि मेरो यो सपना पुरा गरौँ कि भन्ने भएको भएर चाहिँ 50 टेक लगाए पनि ठिक छ। तपाईँले आज यो काम गर्न सक्नु भएन, तपाईँ नआउनुहोस् है, त्यो चाहिँ मेरो मुखबाट हुँदैन। तपाईँ आउनै पर्छ, बरु 120 टेक लिनुहोस्, दिनभरि बरु म 2 सिन खिचेर प्याकअप गर्ने, तर आउनुहोस्। त्यो झर्की फर्की गर्ने ल तिमी आज यो भएन, यो भोलि यसो गर त्यस्तो गर चाहिँ नभन्ने क्या, किनभने सिक्नु पऱ्यो नि त पहिला। हामी त्यहाँ त एउटा काम सिक्न आएको, हामी सिक्ने हो। त्यहीँबाटै कमाएर घर परिवार चलाउने दुनियाँ गर्ने भन्ने त्यो मेरो सोच छैन क्या अहिले। पहिला म आफू काम सिकौँ, अनि आफूभन्दा वरिष्ठ व्यक्तिहरूलाई लिएर आउँ, त्यहाँबाट काम राम्रो भएपछि त्यो त्यसै पनि अगाडि बढिहाल्छ। त्यो भएको भएर चाहिँ अहिले हामी चाहिँ त्यसरी झर्को फर्को गर्ने चाहिँ मैले गरेँ होइन।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो टिमसँग जोडिएर सहकार्य गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ हाम्रो मनिषाजी?
म यो टिमसँग जोडिएर काम गर्दा पाउँदाखेरि एकदम खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
म अन्तिममा के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो बासुदेब भन्ने सिरियल एकचोटि हेरिदिनु होला, हजुरहरूको मायाको खाँचो छ भन्न चाहन्छु।
हाम्रो डाइरेक्टर सर के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिममा?
संसारको जुन कुनामा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हेल्दी रहनुहोस्। यति भन्दै म जनआकाश पत्रिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा। मेरो नाम हो रुपकराज बिश्व। यहाँहरूले फेसबुकमा पनि मलाई फ्रेन्ड गर्न सक्नुहुन्छ है। यदि इच्छुक भएको व्यक्तिहरू मसँग जोडिनुहोस्, म यही भन्न चाहन्छु।
हामीले लगभग लगभग सब कुरा गऱ्यौँ। अब यति तपाईँले इन्टरभ्यू लिनुभयो, तपाईँको लागि धन्यवाद। सिरिया जान्जेसलाई यो जनआकाश पत्रिका युट्युब हाम्रो यो पेज छ होइन, राम्रै गर्छ उहाँ, तपाईँको राम्रै छ, यसलाई धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाएर उहाँहरूको इन्टरभ्यू हाम्रो इन्टरभ्यू लिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।